म अझ फरक पहिचानको व्यक्ति पनि हो, तपाईँ सबैलाई थाहा होला होइन, म तेस्रो लिङ्गी महिला पनि हो। र यो फरक धार को चलचित्र बनाउँदै गर्दाखेरि चुनौतीहरू धेरै नै थियो, तर विश्वास चाहिँ कहाँनिर थियो भन्दाखेरि फरक धारको चलचित्र भए तापनि यो एउटा मानवतामा आधारित र एउटा डिग्निटीमा आधारित चलचित्र भएको हुनाले पनि मलाई लाग्छ यसले राम्रो काम गरेको थियो। Thank you so much Avinash. वास्तवमै अविनाशले मलाई विश्वास गरेको हो, जो हतपति अलिक गाह्रो हुन्छ। Sorry to say that, but this is very truth. धेरै गाह्रो हुन्छ। यद्यपि यो चरणमा यो अवस्थासम्म आइपुग्नलाई एकदमै सहज भन्ने चाहिँ थिएन। हामीले धेरै चुनौतीहरू, धेरै समस्याहरू र धेरै कुराहरूलाई भनौँ झेलेर, बुझेर, भोगेर हामीले यो फिल्म चाहिँ कम्प्लिट गरेका छौँ र अब हामीले हजुरहरू सामु ल्याएका छौँ। अब बाँकी जिम्मा चाहिँ मैले हजुरहरूलाई नै राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। चलचित्रको कुरा गर्नुपर्ने हो भने अब अलिकति हामी धेरै समय नै अलिकति यसमा खर्च्यौँ, अलिकति किन भन्दाखेरि थोरै मेहनत हामीले गऱ्यौँ। मेरो लागि चाहिँ मैले यो चलचित्रको लागि 3 वर्ष दिएँ। विगत 3 वर्ष अगाडिदेखिबाट एकदमै लागि परेको हो। अब निर्देशकज्यूको त मैले भन्न सक्दिनँ, अब कति हो कति हो, उहाँको त धेरै नै लामो छ। सँगसँगै अब म एउटा के भन्छ, अब म एक्टर होइन, म एउटा नन एक्टर जसलाई एउटा सेप दिएर अनि एउटा ढाँचा दिएर एउटा क्यारेक्टरलाई बिल्डअप गराउन जुन किसिमले हाम्रो अविनाशजीले अनि हाम्रो भनौँ टिमले, हाम्रो जति पनि मलाई साथ सहयोग गर्नुहुने हाम्रो यो कथा घेराको टिमले अनि सबैभन्दा बढी स्क्रिप्टमा सहयोग गर्नुहुने हाम्रो सन्देश सर हुनुहुन्छ, अभियसली अरूहरू पनि हुनुहुन्छ, मैले सबैको नाम यहाँ लिइराख्न सकिनँ। सबैलाई धन्यवाद। अब अलिकति सायद मेहनत अलिकति बढी गरेका थियौँ होला जस्तो लाग्छ मलाई, जसले जुन कारण आज हामी यो ठाउँमा छौँ। अविनाशले जुन किसिमले मलाई विश्वास गर्यो, अब जुन किसिमले हामी बिचको एउटा ट्रस्ट डेभलप भएको छ, सायद त्यो कारणले पनि आज एलिफेन्ट्स इन the फग चिन्न सफल भएको जस्तो मलाई लाग्छ। र सबैभन्दा ठुलो कुरा यो मेहनत, यो विश्वास र यो लगनशीलताको जुन परीक्षाको घडी थियो, त्यो पार गर्न चाहिँ हामी सम्पूर्ण elephants in the fog team सफल भएको छ जस्तो मलाई लाग्छ भन्दै म फेरि पनि यही मञ्चबाट अविनाश, अनु लगायत सबै साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म अझ फरक पहिचानको व्यक्ति पनि हो, तपाईँ सबैलाई थाहा होला होइन, म तेस्रो लिङ्गी महिला पनि हो। र यो फरक धार को चलचित्र बनाउँदै गर्दाखेरि चुनौतीहरू धेरै नै थियो, तर विश्वास चाहिँ कहाँनिर थियो भन्दाखेरि फरक धारको चलचित्र भए तापनि यो एउटा मानवतामा आधारित र एउटा डिग्निटीमा आधारित चलचित्र भएको हुनाले पनि मलाई लाग्छ यसले राम्रो काम गरेको थियो। Thank you so much Avinash. वास्तवमै अविनाशले मलाई विश्वास गरेको हो, जो हतपति अलिक गाह्रो हुन्छ। Sorry to say that, but this is very truth. धेरै गाह्रो हुन्छ। यद्यपि यो चरणमा यो अवस्थासम्म आइपुग्नलाई एकदमै सहज भन्ने चाहिँ थिएन। हामीले धेरै चुनौतीहरू, धेरै समस्याहरू र धेरै कुराहरूलाई भनौँ झेलेर, बुझेर, भोगेर हामीले यो फिल्म चाहिँ कम्प्लिट गरेका छौँ र अब हामीले हजुरहरू सामु ल्याएका छौँ। अब बाँकी जिम्मा चाहिँ मैले हजुरहरूलाई नै राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कक्षा 8बाट। म चाहिँ वडा नम्बर 4बाट आएको हो, सुकेधारा राणा मार्ग। र म काठमाडौँ महानगर भित्र विद्यालय काठमाडौँ प्रज्ञाकुञ्ज स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूको तर्फबाट नेवारी विषयबारे एउटा कुरा राख्न चाहन्छु। अहिले कक्षा 7देखि नेवारी विषय अनिवार्य छ र बिएलई परीक्षा पनि दिनुपर्छ।